यार, के गर्या नेपाल, के गर्या? मुटु हातमा लिएर हेर्न परिरहेछ हामीले, मुटु हातमा लिएर। यार, यस्तो गेम के खेलेको? लिटरल्ली तपाईँलाई सन्दीपले गेम बनाएर दिइरहेको थियो, तपाईँको झोलीमा पारिदिइरहेको गेम कहाँसम्म पुर्याउनु भयो तपाईँले? यार, सोच्दै अचम्म लाग्छ, कस्तो खालको गेम खेल्यो नेपालले आज। खालि गेमलाई एकदम मनोरञ्जनात्मक बनाउने, थ्रिलिङ बनाउने काम मात्र गर्छ कि नेपालले। के भएको? हाम्रो बलरहरू के हो? डेथ ओभर स्पेसलिस्ट भने के बलिङ गरे त्यस्तो? पुरै स्लटमा बल ल्याएको छ, सर्ट पिच बल, बाउन्सर, स्लटमा तपाईँलाई घुमाउँदाखेरि छक्का चौका हान्ने। ललितले के बलिङ गरे? तपाईँलाई 32 ओभरसम्म सन्दीपले लिटरल्ली गेम वान साइडेड बनाइदिएको थियो। 6 विकेट गएपछि, जोएबको विकेट गएपछि डन एन्ड डस्टेड जस्तै भइसकेको थियो। अनि त्यसपछि आउँछन् महारथी खुजैमा बिन तनवीर। के खाएर आयो यो खेलाडीले, हान्या छ छक्का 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 लगाएको छ। अनि त्यहाँबाट बलर पनि बलिङ त्यहीँ दिइरहन्छ, ल हान हान छक्का चौका भनेर दिएको त्यही गर्छ। यार, के गरेको बलिङ यार, त्यत्रो एक्सपिरियन्स भएको हाम्रो सोमपाल कामीबाट चाहिँ मलाई यो एक्सपेक्टेसन थिएन। त्यसमाथि हाम्रो नन्दन यादव भइहाल्नुभयो र अझ ललित राजवंशीलाई धरी छोडेन, चुट्नु चुट्यो। र आज भगवान्लाई धेरै धन्यवाद दिन चाहन्छु म। आज भगवान्ले हाम्रो पक्षमा गेम ल्याइदिए भन्छु के। लिटरल्ली तपाईँको त्यो लास्ट ओभरमा पनि सेकेन्ड लास्ट बल अम्पायरले वाइड दिएन, वाइड दिएन। वाइड दिए भए के हुन्थ्यो भन्न सकिन्न थियो के हुन्थ्यो भन्न सकिन्न थियो। नाथ खुजैमाले कस्तो गेम खेलेको थिए, पसिना छुटाउने काम गरे हाम्रो। अब हेर्ने मान्छेलाई अलिकति मनोरञ्जनात्मक त भयो, हामीले जित्यौँ मनोरञ्जनात्मक भयो, हामीले हार्या भए एकदम यो पीडादायी हार हुन्थ्यो। र म सर्वप्रथम त हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरीलाई धेरै धेरै धन्यवाद। टाइगर फर्ममा छन्, टाइगर पहिल्यैदेखि फर्ममा हो र फर्ममा छन्। फर्म कसरी कन्टिन्यू हुनुपर्छ, हाम्रा नेपाली ब्याट्सम्यान रोहित पौडेल, भुर्तेल, आसिफ, भीम सार्कीहरूले सिकुन् के दिपेन्द्र सिंह ऐरीबाट। आज फाइनल्ली रोहित पौडेल अलिकति फर्ममा आएको हो कि जस्तो देखिन्थ्यो र यो उनको फर्म जारी रहोस् भन्न चाहन्छु। किन भन्दाखेरि हाम्रो ब्याट्सम्यानहरूको चाहिँ फर्म के छ भन्दाखेरि मेन ब्याट्सम्यानहरूको तपाईँले एउटा गेममा राम्रो खेल्नुहुन्छ अनि त्यसपछि तपाईँको अर्को राम्रो गेम आउनलाई धेरै टाइम लाग्छ, जुन दिपेन्द्र सिंह ऐरीमा देखिँदैन। उनले ब्याक टु ब्याक 10 गेम भइसक्यो, सिङ्गल डिजिट भन्ने नै छैन उनको स्कोर सिटमा। 520 रन बनाएको छन्, लगभग 60को एभरेज छ उनको। र टाइगर सो र यसमा आज अलिकति एडअप गर्न पुगे हाम्रो रोहित पौडेल। अब रोहितको स्कोर तपाईँले स्कोर कार्डमा 39 रनको मात्र देख्नुहोला, तर यो स्कोर कार्डमा उनको 39 रनले ठुलो रोल प्ले गर्छ के। यो तपाईँको 39 रनले ठुलो इम्प्याक्ट पार्ने खालको पारी थियो आज उनको। किन भन्दाखेरि एकतिर विनोद भण्डारी स्ट्रगल गरिरहेको थिए भने अर्कोतिर रोहित पौडेलले यस्तो चिल पारामा खेलिरहेको थियो कि छुट्टै लयमा देखिन्थ्यो आज उनी। सिङ्गल, डबल, चौका राम्ररी आइरहेको थियो। उनले अजय कुमार जुन बलर एकदमै घातक साबित भइरहेको थिए, उनलाई एकदमै राम्रो सम्हालिएर खेले। त्यसपछि हाम्रो लेफ्ट ह्यान्डेड बलर हाम्रो हैदर अलीलाई पनि एकदम राम्रो खेले। उनले विनोद भण्डारीको प्रेसर कम गराउने काम गरिरहेको थिए। र आज हामी सबै नेपालीहरूले सोचिरहेको जसले मौका पाएको थिएनन् उनीहरूलाई गेम देऊ भन्ने सबैको इच्छा पनि पुरा भयो। अर्जुन कुमारले डेब्यू गरे, उनको डेब्यू उनले सोचे जस्तो गएन जस्तो मलाई लाग्छ। अर्जुन कुमारलाई एकदम सेटअप गरेर आउट पार्दै उनी एकदम कन्फिडेन्ट देखिरहेको थिए। अफ साइडतिर उनी एकदम मजाले कन्फिडेन्ट देखिरहेको थिए र उनलाई एकदमै सेटअप गरेर अजय कुमारले आउट पारे भन्छु मैले। उनको स्ट्रङ जोनै अफ साइडको थियो। उनले लेग साइडतिर आएको बलहरू, प्याडमै आएको बलहरू पनि सिङ्गल लिइरहेको थिएनन्, चौकाको लागि गइरहेको थिएनन्, अफतिरै खेल्न खोजिरहेको थिए र उनको त्यही स्ट्रङ पक्षलाई देखेर एक्स्ट्रा फिल्डर लगाएर उनलाई क्याच आउट गराइएको थियो। र विनोद भण्डारीको कुरा गर्नुपर्दाखेरि एकदम टिपिकल विनोद भण्डारी, स्ट्रगलिङ, कहिले प्ले एन्ड मिस, एकदम हामीले यो टिपिकल विनोद भण्डारी सो भन्न सक्छौँ। किन भन्दाखेरि उनी जहिले पनि लकमा राइड गर्ने अनि तपाईँको उनलाई अलिकति रन आउनलाई यस्तो लकहरू चाहिने गर्छ के। अब उनले आज धेरै लकको साथ पनि पाए, भगवान्ले उनलाई 50 बनाउनलाई लेखा रहेछ। क्याच ड्रप भयो, स्टम्पिङ मिस भयो, के के भएन विनोद भण्डारीको लागि र उनले 50 बनाए। एकदम टप अर्डरबाट एउटा राम्रो पार्टनरसिप आएपछि हाम्रो मिडल अर्डरमा पनि एउटा राम्रो पार्टनरसिप बन्यो। टप अर्डरमा हाम्रो भण्डारी र रोहित पौडेलको 67 रनको, त्यसपछि बिचतिर दिपेन्द्र र आरिफको हाम्रो 55 रनको पार्टनरसिपको फाउन्डेसनले गर्दाखेरि नेपाल त्यो स्कोरसम्म पुग्यो। र अन्तिम हाम्रो के अरे छैटौँ विकेटको लागि पार्टनरसिप भएको थियो, 102 रनको गजबको पार्टनरसिप थियो। र अन्त्यतिर गएर नेपालले सोचे अनुसारको रन बनाउन सकेन भन्छु मैले। किन भन्दाखेरि एक समय थियो दिपेन्द्र सिंह ऐरीको नि 100 इजिली हुने, हाम्रो गुलसन झाले पनि सजिलै 50 बनाउने र नेपालले पनि 320 15-20 रन सजिलै बनाउँछ कि जस्तो देखिरहेको थियो, त्यो हुन सकेन। दिपेन्द्र सिंह ऐरीले डट खाए अन्तिमतिर, गुलसन झाले पनि एकदम प्रेसर रिलिज गर्न सकेनन्। दुवै ब्याट्सम्यान अलिकति स्ट्रगल गर्दाखेरि नेपाल 289 रनमा रोकिएको थियो र एकदमै टाइगरको शानदार प्रदर्शन, छुट्टै लेभलमा ब्याटिङ गरिरहेछन् उनले। सिङ्गल डबल स्पिनरलाई डाउन the track आएर छक्का चौका, स्विपमा चौका मजाले आइरहेको थियो। त्यसमाथि आज गुलसन झा पनि इनसाइड आउट एकदम ड्राइभहरू मजाले खेले, खुलेर खेले। यसरी तलको ब्याट्सम्यानहरूको पनि अटोमेटिकल्ली रन आउँछ कि तपाईँको टप अर्डरले पर्फर्म गरिदिने हो भने हाम्रो मिडल अर्डर एकदमै खुलेर खेल्न पाउँछ र आज त्यो काम भयो। र अन्ततः हामीले फिनिसिङ गर्न सकेनौँ सोचे अनुसारको। हाम्रो लास्ट 5 ओभरमा त्यति रन आएन भन्छु मैले सोचे अनुसारको। जसरी हाम्रा हिटरहरू गुलसन झा र हाम्रो अर्को के अरे दिपेन्द्र सिंह ऐरी खेलिरहेको थियो, हाम्रो फिनिसिङ अलि राम्रो हुन सकेन। अन्त्यतिर अब दिपेन्द्रलाई सेन्चुरी बनाएपछि not out रहने अवसर थियो, रनआउट भए। गुलसन झाले पनि गेम फिनिस गरेर आउनु पर्थ्यो, not out बच्नु पर्थ्यो, त्यो हुन सकेन। त्यही पनि नेपालले राम्रो स्कोर बनायो भन्छु, एकदम शानदार प्रदर्शन। अब भण्डारी, हाम्रो भण्डारी सरले पनि बुढो भए पनि बाघ त बाघै हो भन्ने खालको गेम खेल्नुभयो, एकदमै खुसी लागिरहेछ। भुर्तेल अनि आसिफ आउट भएर हाम्रो नयाँ खेलाडीहरू खेल्दाखेरि कस्तो हुन्छ जस्तो लागिरहेको थियो, तर हामीले सोचेको भन्दा धेरै राम्रो ब्याटिङ प्रदर्शन भयो ओभरअल टिमबाट। र बलिङको कुरा गर्नु पर्दाखेरि नेपालले एकदम डिसेन्ट टोटल बनाएको थियो, एकदम कम्पिटेटिभ टोटल बनाएको थियो। तपाईँले एभरेज स्कोरभन्दा माथि नै रन बनाउनु भएको थियो। र बलिङमा हाम्रो एकदम खराब सुरुवात, नो बल, जहिले पनि फास्ट बलरबाट नो बलबाट सुरुवात हुन्छ, छक्का चौका, आर्यन शर्मा अनि त्यहाँबाट उस्मानीहरू एकदम डेन्जर देखिरहेको थियो। एउटा लक्की विकेट मिल्यो, हाम्रो नन्दन यादवले लक्की विकेट पाए भन्छु मैले उस्मानीको। त्यसपछि उनीहरूले राम्रो पार्टनरसिप गरिरहेको थियो। त्यसपछि हाम्रो आउँछन् अर्को सन्दीप लामिछाने। आज सन्दीपको बलिङले पुरै गेमै चेन्ज गर्ने खालको बलिङ थियो कि उनको। आउने बित्तिकै डेन्जरस ब्याट्सम्यान आर्यन शर्माको विकेट लिए, त्यसपछि उनीहरूको राम्रो पार्टनरसिप बन्यो। त्यसपछि अब हाम्रो सोमपाल कामीले पनि बिचतिरको स्पेल उनको राम्रो थियो, मिडल ओभरतिर, डेथ ओभरमा गएर उनी चुटिए, राम्रो थियो। त्यसपछि सन्दीपको तेस्रो स्पेल जस्तो लाग्छ मलाई, त्यहाँबाट गेम टर्न भएको थियो। मोहम्मद शाहदाद एकदमै राम्रो फाइन टचमा उनले क्लासिक इनिङ खेलिरहेको थिए, उनलाई एलबिडब्लु आउट गराए। त्यसको लगतै जोएबको पनि विकेट लिए। त्यसपछि नेपाल फुल्ली कन्ट्रोलमा देखिन्थ्यो। अनि त्यहाँबाट हामी 76 रनको पार्टनरसिप लगाइदिन्छौँ यार, सातौँ विकेटको लागि 76 रनको पार्टनरसिप लगाइदिन्छौँ यार। ललित राजवंशी, सोमपाल कामी, नन्दन यादव, तपाईँहरू सबै चुटिनुहुन्छ त कोबाट चुटिनुहुन्छ भन्दा नि बलर उस्मानीबाट, के अरे खुजाइमा तन्वीरबाट चुटिनुहुन्छ यार। लिटरल्ली हामी रोक्न मात्र सकेका थिएनौँ गेम हेर्दाखेरि। के खेल्छ, हार्ने भयो हार्ने भयो, हे भगवान् आज बचाइदेऊ भन्ने हिसाबको गेम छ। सन्दीपले 32 ओभरसम्म बनाइदिरहेको गेम तपाईँले 6 ओभरमै झन्डै सिद्ध्याइदिनु भएको र नेपाललाई आज भगवान्ले ठुलो साथ दिए भन्छु मैले। र नेपाल फाइनल्ली 6 रनले जित्न सफल भएको छ। नन्दन यादवलाई 15 रन थियो लास्ट ओभरमा डिफेन्ड गर्नलाई र उतापट्टि डेन्जरस उस्मानी थिए, के अरे उस्मानी रे खुजाइमा तन्वीर थिए, नाथ थिए। नन्दन यादव बचे भन्छु। एकदमै खराब बलिङ गर्दा गर्दै पनि नेपाल आज बच्न सफल भयो भन्छु मैले। यार के बलिङ गरेको, अब ब्याट्सम्यानहरूले तिमीहरूले अस्ति अस्ति हरायो, आज हराउने पालो हाम्रो भने जस्तै बलिङ भइरहेको थियो हाम्रो डेथ ओभरमा। र आज नन्दन यादवमाथि भरोसा गरिएको देखियो, नन्दन यादवमाथि भरोसा गरियो, आफ्नो मेन बलरलाई भरोसा गरियो। त्यो चाहिँ एउटा पोजिटिभ पक्ष मान्छु मैले, किन भन्दाखेरि हाम्रो अर्को अप्सन थियो दिपेन्द्र सिंह एरी नै हुन सक्थे, तपाईँले गुलसन झालाई नै युज गर्न सक्नुहुन्थ्यो, तर मेन बलर भने मेन बलरै हो भनेर एकदम भरोसा देखाएको चाहिँ मलाई एकदम राम्रो लाग्यो। र हाम्रो नेपालको जित्ने फर्म कन्टिन्युस रहोस् भन्न चाहन्छु। अब जितिरहन पर्यो कि हार्न भएन, इन्कन्सिस्टेन्ट हुनु भएन। र नेपाली ब्याट्सम्यान हाम्रो रोहित पौडेल अनि भीम सार्की, हाम्रो विनोद भण्डारीहरूको पनि, भीम सार्की भन्दिनँ म, विनोद भण्डारी, रोहित पौडेल जसले रन बनाए आज, उनीहरूको पनि कन्सिस्टेन्सी हुनु पर्यो दिपेन्द्र सिंह एरीको जस्तै गरी। एक गेम बनायो अनि 3 महिनालाई ढुक्क जस्तो हुनु भएन, कन्सिस्टेन्स हुनु पर्यो। कन्सिस्टेन्सी भनेको के हो दिपेन्द्र सिंह एरीले देखाइरहेछन्। हाम्रो मेन टप अर्डरबाट त्यो भइरहेको छैन। इभन आरिफले स्ट्रगल गरिरहेछन् लोअर अर्डरमा, भीम सार्कीको रनै बनिरहेको छैन। अब भीमलाई ओडिआई टिममा पर्नलाई मैले गाह्रो देखिरहेको छु। हेरौँ के कसरी अगाडि बढ्छ। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye.